फ्रेन्ड नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई राजमा सिमी खेतीबारे केही महत्त्वपूर्ण जानकारी गराउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यो चाहिँ हाम्रो राजमा खेती हो। अहिले चाहिँ राजमा सिमी उत्पादन हुने समय सुरु भइसकेको छ र हामीले चाहिँ यहाँ यसरी अहिले जैविक विषादीहरू चाहिँ प्रयोग गरिरहेका छौँ। यो विशुद्ध रूपमा चाहिँ अर्ग्यानिक राजमा सिमी हो। अब यसमा चाहिँ जैविक विषादी बेला बेलामा चाहिँ हाल्नुपर्ने अवस्था आउँछ, किनभनेदेखि यसमा चाहिँ लाई किराहरूले एकदमै धेरै सताउँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले अहिले यसमा चाहिँ अब यो निमजन्य विषादीहरूको चाहिँ प्रयोग गरिरहेका छौँ। यो राजमा सिमी अब अहिलेको समयमा उत्पादन लिनको लागि चाहिँ यो सुरु भइसकेको छ। कतै कोसा लागेको छ भनेदेखि कतै कतै चाहिँ फुलहरू फुल्दैछ। अब यसरी चाहिँ हामीले धेरै नभए पनि थोरै जग्गामा चाहिँ राजमा सिमी खेती गरेका छौँ। अब विवाह, व्रतबन्ध, भोजहरूमा विशेष गरी घरायसी प्रयोजनमा चाहिँ राजमा सिमीको प्रयोग हुन्छ र त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले फुल फुल्न लागेको छ, फुल फुल्दैछ, कोसा लाग्दैछ र यो सिजनमा चाहिँ अहिले लाई किराले एकदमै धेरै सताएको छ। अब यो लाई किरालाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्ने त भनेदेखि निमजन्य विषादीहरूको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब कतिपय स्थानमा त खरानीहरूको प्रयोग पनि गरेको पाइन्छ, तर खरानीको प्रयोग भन्दा पनि निमजन्य विषादीहरू चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ। र बिहानको समयमा यसरी चाहिँ हामीले औषधि राख्दाखेरि यो औषधि चाहिँ दिनभरि लाग्न सक्छ र यो दिनभरि लागिसकेपछि चाहिँ साँझ पख पानी परिहाल्यो भने पनि यसले चाहिँ कुनै पनि प्रकारको असर गर्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रायःजसो औषधि राख्नको लागि चाहिँ बिहानको 9-10 बजेको समयमा तपाईँहरूले पनि यसरी चाहिँ औषधिहरू राख्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब यो राजमा सिमी खेती हो, अहिले उत्पादनको समय चाहिँ सुरु हुन लागेको छ। यसरी चाहिँ हामीले राजमा सिमी खेती गरेका छौँ। हाम्रो करेसा बारीमा यो राजमा सिमी खेती यसरी चाहिँ हामी खेती गर्दैछौँ र थोरै जग्गामा पनि हामीले यो राजमा सिमी खेती गरेर यसबाट राम्रो आम्दानी लिन सक्छौँ। त्यसैले तपाईँहरू पनि खेती गर्ने सोचाइमा हुनुहुन्छ, राजमा सिमी रोप्ने सोचाइमा हुनुहुन्छ भनेदेखि यसबाट राम्रो आम्दानी गर्न सकिन्छ है साथीहरू। अब यो थोरै जग्गामा लाउन सकिन्छ, खासै मेहनत पनि पर्दैन त्यति धेरै। अब सिमी छरिदिने, खनजोत गर्ने, सिमी छरिदिने, छरिदिएपछि चाहिँ मजाले यो सिमी चाहिँ उत्पादन हुन्छ र उत्पादन भइसकेपछि त्यति धेरै यो मेहनत पनि छैन, गोडमेल पनि खासै गर्नु पर्दैन र यसरी चाहिँ हामीले राजमा सिमीको खेती सजिलैसँग गर्न सकिन्छ।
नेटमा हुँदो रहेछ त।
हाम्रो बाँझो रहेको करेसाबारीमा चाहिँ राजमा सिमी खेती गर्दाखेरि यसबाट उत्पादन चाहिँ राम्रो हुन्छ। अब यो वर्षाको समय, पानी पर्ने सिजन छ, त्यसैले औषधि दिँदाखेरि तपाईँहरूले बिहानको समयमा घाम लागेको बेलामा चाहिँ औषधि यसरी चाहिँ प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन्छ।
फल्न लाग्छ अलि।
यसै गरी तपाईँहरूले पनि औषधि प्रयोग गर्नुहोला राजमा सिमीको खेती गर्दै हुनुहुन्छ भने। र विषादीहरू चाहिँ सकेसम्म प्रयोग नगर्नुहोला, किनभने विषादीले चाहिँ मानव स्वास्थ्यमा एकदमै नकारात्मक असर पुर्याउने भएको कारणले गर्दा सकेसम्म हामीले विषादीको प्रयोग गर्नु हुँदैन र यो जैविक विषादीहरू चाहिँ थोरै थोरै प्रयोग गर्न सकिन्छ। जैविक विषादीले चाहिँ खासै मानव स्वास्थ्यमा चाहिँ त्यस्तो नकारात्मक असर गर्दैन र यो बोट बिरुवालाई चाहिँ रक्षा गर्छ, लाई किराबाट चाहिँ जोगाउँछ, अन्य किराहरूबाट पनि जोगाउँछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि जैविक विषादीहरूको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र यसरी राजमा सिमी खेती गरेर राम्रो आम्दानी लिन सक्नुहुन्छ। राम्रो आम्दानी गर्ने सोचाइमा हुनुहुन्छ, राजमा सिमी खेतीबाट चाहिँ केही आम्दानी गरौँ भन्ने लागेको छ भनेदेखि आज भोलिको समयमा यसै गरी चाहिँ तपाईँहरूले राजमा सिमीको खेती गर्नुहोला र यसबाट राम्रो आम्दानी पनि लिन सक्नुहुन्छ। ल है त साथीहरू, यो चाहिँ मैले हाम्रो करेसाबारीमा खेती गरेको राजमा सिमी हो। तपाईँहरूले पनि यस्तै गरी आफ्नो करेसाबारीमा राजमा सिमीको खेती गर्ने सोच बनाउनु भएको छ भनेदेखि जग्गालाई राम्रोसँग खनजोत गरेर माटोलाई बुरबुराउँदो बनाएर तपाईँहरूले पनि यसै गरी चाहिँ राजमा सिमीको खेती गर्न सक्नुहुन्छ। यो थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने तरकारी खेती हो र बजारमा माग एकदमै धेरै छ, बिक्री नहुने चिन्तै छैन, बिक्री पनि मजाले हुन्छ, उत्पादन पनि गजबले हुन्छ र यो लगाएको चाहिँ 4-5 महिनामा, बढीमा 4-5 महिना नत्र 2-3 महिनाभित्रमा चाहिँ यसको उत्पादन लिन सकिन्छ। राजमा सिमीको खेतीबाट चाहिँ हामीले मनज्ञ रूपमा आम्दानी कमाउन सक्छौँ। त्यसैले राजमा सिमी खेती गर्ने सोचाइमा हुनुहुन्छ र सिमीको खेती गरौँ भन्ने लागेको छ भने आजभोलिको समय चाहिँ उपयुक्त समय हो। आजभोलिको समयमा तपाईँले राजमा सिमी खेती गर्नुभयो भने अबको 2-3 महिनाभित्रमा नै आम्दानी लिन सक्नुहुन्छ। विशेष गरी सिमीजन्य तरकारीहरू, लहरे बालीहरू खेती गर्ने समय सुरु भएको छ। यसै गरी चाहिँ तपाईँहरूले खेती गर्नुहोला। लाई किराले अलिअलि सताउन लागेको छ भने निमजन्य विषादीहरूको प्रयोग गर्नुहोला र धेरै लाई किरा लागेको छ भने कृषि विशेषज्ञहरूको चाहिँ साथ र सहयोग लिनुहोला, किनभने आफैले नजानी नजानिकन औषधिहरू प्रयोग गर्दाखेरि चाहिँ बिरुवाहरू फेरि मर्न सक्छ।
हिजो अस्ति नै पानी पऱ्यो होला।
त्यही भएको कारणले गर्दा जथाभावी विषादीहरू प्रयोग नगर्नुहोला र निमजन्य विषादी चाहिँ 3-4 दिनको फरकमा तपाईँहरूले बिहानको समयमा यसरी प्रयोग गर्नुभयो भने यसबाट चाहिँ लाई किराहरू चाहिँ हटाउँदै जान्छ र उत्पादन पनि राम्रो हुन्छ। यहाँ पनि एकदमै उत्पादन यसपालि चाहिँ राम्रै होला जस्तो छ। कोसाहरू पनि लाग्न लागेको छ भने फुल फुलिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी निमजन्य विषादीहरूको चाहिँ प्रयोग गरिरहेका छौँ। तपाईँहरू पनि खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि यसै गरी राजमा सिमीको खेती गर्न सक्नुहुन्छ र थोरै जग्गामा थोरै लगानी गरेर राम्रो उत्पादन, राम्रो आम्दानी लिनको लागि अन्य तरकारीको तुलनामा राजमा सिमी खेतीको तरकारी गर्नु एकदमै धेरै राम्रो मानिन्छ। एकपटक लगाएर हेर्नुहोला र अर्को पटक तपाईँहरू पक्कै पनि अहिलेको वर्षभन्दा अर्को वर्ष चाहिँ धेरै लगाउने सोचाइमा पुग्नुहुन्छ। मैले चाहिँ यसरी खेती गरेको छु, तपाईँहरूले पनि लगाउनुहोला र थोरै जग्गा जमिनबाट धेरै आम्दानी लिनुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। राजमा सिमी खेती गर्नुभएको छ भने पनि गरेको छ भन्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो ठाउँको नाम मेन्सन गर्नुहोला र ठाउँको नाम बताउनुहोला। यदि राजमा सिमी खेती गर्दै हुनुहुन्छ र थप जानकारी चाहिएको छ भने राजमा सिमी खेतीसँग सम्बन्धित अन्य जानकारीहरू हामी अर्को भिडियोहरूमा पनि राख्नेछौँ। यो चाहिँ मेरो करेसा बारीको राजमा सिमी खेती हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।